आजको भ्लग हेर्नुभयो होला के रे? भ्लगमा मलाई एउटा सिन चाहिँ रातिको बेलामा के बाबुले अङ्गलमा आएर हिँडालेको त्यो खुब कस्तो राम्रो लाग्यो के।
अब अँधेरो पनि छ नि त, डर पनि लाग्छ है।
गर्ने बिचरा यस्तोमा है बिचरा त्यो गरेर कस्तो ऊ लाग्यो के, कस्तो माया
कति कति टाढो भएर भाइले के यताउता गरेर कति टाढो भएर झम्मै पछाडि कोही आउँछ कि भनेर एकदम के सतर्क।
अहिले त आयुस टाँठो देखिन्छ क्या अहिले त।
त्यही त।
मुढा पनि अनुहार पनि उज्यालो देखिन्छ।
अहिले त उज्यालो छ।
यस्तै देख्नु पाऊँ है, एकदमै एकदम खुसी ह्याप्पी।
देखा आँटेको तक्के जापे।
अझै मोटाएर यत्रो ठुलो भएको, यत्रो ज्याङ्गो न ज्याङ्गो भएको, मोटो न मोटो देख्नु पाऊँ है, गोरो न गोरो, मोटो न मोटो देख्नु पाऊँ। मलाई देख्दै मन शान्ति होस्।
गोरै छ नि बिचरा, त्यो दुब्लो भएको हो, अलिकति जिउ हुन्थ्यो।
होइन त्यो खाना उसको खाना त राम्रै खुवाइरहेछ, त्यो खाना रुच्यो भनेदेखि चाहिँ उसको जिउ चाहिँ फेरिहाल्छ कि। उसले राम्रोसितै खाना खान्न कि अहिले।
होइन अहिलेको बच्चाहरू हो,
टाइमिङमा खानु
सन्तोष हुनु पर्यो।
होइन अहिलेको बच्चाहरू हो, त्यो जिउ भर्खरै भर्खरै फेरिन्छ कि,
हो।
फेरिन्छ अलि बच्चाहरूको अनुहार त। अहिले के हाम्रो बच्चाहरू त्यस्तै, सबै त्यस्तै हो, फेरिन्छ।
बिचरा त्यत्रो 20-22 वर्षको उमेरमा,
अब अहिले आउँदैछ अनि
अहिले केटाकेटीहरू खाँदैन कि त्यस्तो खानाहरू, त्यो मोटाउँछ भनेर।
20-22 वर्षको उमेरमा त मेरो छोरा त बिस्तारामा भात खाना छोरा, भात खा, चिप्सहरू के केहरू मात्रै, ससेज हुँदा मात्रै भात खाने, भात खा छोरा भन्दै ढोग्नु पर्ने। मेरो छोरा त त्यत्रो व्यवहार टाउकोमा बोकेको, म त दङ खान्छु मेरो आफ्नो छोरा।
हो लियोनेल मेसी जस एउटा चिज चाहिँ कपालले गर्दा पनि दुब्लो देखिया हो के, कपालले गर्दा
होइन, दुब्लो त दुब्लो नै भएको छ, अनि कपालले झन् दुब्लो देखायो।
दुब्लो दुब्लो हो, मेन त अझ कपालले गर्दा हो कि, त्यो कपाल अलिकति बाबुले काट्दियो भने एकदम राम्रो हुन्छ।
अब के विचारले पालेछ अब
कपाल त अब आर्यन र दुईजनाले कम्पिटिसन बराबरी पालेर त्यसै।
कपाल काट्नुपर्छ, कपाल काट्यो भने त्यसै दुब्लो देखेको बच्चाहरू पनि मोटो देखिन्छ के।
कपाल त धेरै लामो भइसक्यो,
अब त कपाल काट्यो भने त बच्चा दिन्छ होला हौ।
त्यो बाँध्न मिल्ने गरेर पाल्या हो कि के हो के हो?
फेरि एक उमेरमा नि
हाम्रो पनि
त मिल्दो अलिक।
त्यो बाँध्न मिलोस् भनेर होला कि।
यहाँ बच्चाहरू कोही कोही बेलामा पुरा मोटो देखिन्छ नि।
त्यहाँ सुहाउँदैन।
बुहारीले त्यही कपाल मन परेको, अब किन काट्ने, ठिकै छ, राम्रो छ।
बुहारीले त काट भन्छ, बुहारीले त काट नो।
उहाँ बुहारीले कपाल काट्नु म के तिमी के चाहियो त्यही दिन्छु भनेको होइन अस्ति।
त्यति लामो राख भने होइन नि त बुहारीले त।
अनु thank you.
हो, जे माग्छौ त्यही दिन्छु भनेको होइन।
हिजो फिल्म हेरेर हेर्दा फेरि बुहारीले एउटा चिजमा कति खुसी मान्यो, एउटा मोटोलाई नुहाइदिएको, आयुषलाई पनि
त्यही त
कति हँसाएर।
गोलु रे गोलु गोलु।
गोलुलाई नुहाएको र आयुषलाई पनि यस्तो गरेर नुहाउनु भन्दा बेला हाँसो लाएर
आजको भलक त्यही हो। भन्दा नि हो, आजको भलक त्यही हो।
उनीहरूको त्यही हो।
त्यही हो, त्यही हो।
के हो आजको
बिचरा।
त्यो बिरालोको बच्चालाई खाना दिने अनि हलसम्म पुग्ने, हेरिसकेपछि
हलमा छ, हलमा।
त्यो बिरालोलाई खाना दियो बुहारीले बनाएर, अनि बिरालोलाई क्यामेरामा देखिने गरेर गए फिल्म हेर्न गए, त्यही हो बिचरा।
घरसम्म फर्किने, त्यतिमा सिद्ध्याएको हुन्छ। के पाओस् त नि।
जमाना पनि के सजिलो आयो हौ अहिले त नि,
त्यही त नि।
होइन मलाई एउटा कुरा हाँसो लाग्यो के, बुहारीले के त्यो उनीहरू जाने बेलामा बिरालोलाई खान दिएर गयो, अनि आएर फेरि बिरालोले खान खोज्छ नि, ए बासी ए भन्दाखेरि मलाई हाँसो लाग्यो कि 8 बजे गएर अनि अब 11:30 12 बजे आउँदाखेरि बासी भयो अरे कि,
घरमा बसी नेपाल देख्ने भनेको जस्तो।
बासी भइजाने।
बासी ए बासी भन्दै मलाई हाँसो लाग्यो।
बरु चिसो भयो भने हुन्थ्यो बरु।
चिसो चिसो भयो भनेकोमा
उसले बोल्न खोजेको चाहिँ चिसो भयो भन्न खोजेको कि उसले बासी भयो भन्न खोजेको के
त्यो भन्ने खोजेको होला कि।
नहीं नहीं लियो ये बासी है बासी है नहीं मैं दूसरे दूंगी भन्दै दूसरा भन्दै लग्यो कि बिचरा। मलाई त कस्तो हाँसो लाएर बासी भन्दा त
चिसो भयो भन्न चाहिँ खोजेको।
आशा बहिनी
बिरामी छु भनेर भनेछ नि त होइन बिचरा बुहारीले, त्यही त हो नि बिचरा। हिजो पानीमा त्यति चिसोमा गयो, अब अलिअलि मुख पनि भिज्यो होला, त्यही त हो नि, अब के गर्ने, म धेरै गर्मी।
सम्झिँदा त नि, के अरे यत्रो उमेरमा उनीहरूले घर जम गरी खाएको एउटा रमाइलो अर्कै के ऊ जस्तो लाग्ने नि। लप्तले यति सानो उमेरमा यस्तो सबै कुरा ऊ हुँदैन नि, उनीहरूको अर्को यो नयाँ दुनियाँ यसो दुईजना मिलेर कस्तो रमाइलो लाग्ने के।
बच्चैमा सबै बुझ्ने खालको भयो के बाबु।
यिनीहरू त 50-60 वर्षमा त हुनार हुन्छ नि त होइन?
50-60 वर्ष त नेपालमा धेरै नै भयो दिदी।
40, 50-60 होइन भन्छ, 40 वर्षसम्ममा त उनीहरू त हरेक कुराको परिपक्व हुन्छ कि।
है भने यस्तो भयो भने यिनीहरूले छिटै उन्नति गर्छ।
अँ
अहिले यति सानो उमेरदेखि
उन्नति
भोलि भ्लग आउँदैन भन्यो सिम्बर हो, नो भ्लग भनेको
स्ट्रगल गरेछ नि त यिनीहरूले।
भगवान्ले साथ दियोस् है, म त रात दिन यिनीहरूको लागि प्रार्थना गरिदिन्छु, साथ दियोस्,
सिम्बर। भोलि आउँदैन, म बिमारी छु, थेरापी गर्न जानुपर्छ भनेछ हो। थेरापी गर्नु
बेसरी भगवान्ले साथ दियोस्, सबैको आशीर्वाद लागोस्, बेसरी उन्नति प्रगति गरोस्, म त नलागोस्।
ओ कसैको नजर नलागोस्, राम्रो होस् है दुईजना।
यिनीहरूलाई राम्रो भएको देख्नु पायो भने पनि केही चाहिँदैन, मन शान्ति, आफै मन शान्ति हुन्छ कि। अनि के अरे म त त्यस्तो
अनि
त्यही भनेर त यसरी बसेको नि हामी।
लाग्छ। उनीहरू राम्रो भएको देख्यो भने आफै मन शान्ति हुन्थ्यो। उनीहरू राम्रो भएको र आफ्नो छोराछोरी राम्रो भएको म त एउटै नजरले हेर्छु कि। अनि
हो,
के अरे त्यस्तो लाग्छ कि राम्रो भएको देख्नु पाउनु परोस् है, राम्रो भएको राम्रो होस् है, राम्रो होस्, कहिले रोग व्याध नलागोस् होइन, रोग व्याध भन्ने कहिले नलागोस्। अनि हरेक चिताको कुराहरू सफल। दुःख सङ्घर्ष त सुरुवातमा त जहाँ जुनै उसमा पनि हुन्छ कि, त्यो बिना त केही सिक्नै पाइँदैन। दुःखले त सिकाउँछ नि मान्छेलाई होइन, दुःखले त अनुभवी बनाउँछ नि।
त्यही त
दुःख पाउनु त जरुरी छ मान्छेलाई। घप्टो च्याप्टो नेप्टो ढुङ्गा पनि त लड्दै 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 जाँदा तल पुग्दा फेरि चिल्लो हुन्छ नि त।
बढ्दैछ सिम्बर हो, भिड बढ्दैछ।
त्यस्तै त हो नि, त्यस्तै त हो नि। जति ढुङ्गा पनि लड्दै गयो उति चिल्लिँदै जान्छ नि, साइनिङ आउँदै जान्छ नि। हो त्यस्तै हो मान्छेको जिन्दगी पनि, जति पर्यो उति हरेक चोटले चाहिँ सिकाउँछ नै के, पाठै सिकाउँछ के।
हो, एउटा न एउटा त्यो ठक्कर खानुपर्छ अनि मात्रै अगाडि बढ्छ के।
त्यही भएर त्यो चोट पर्छ। ठक्कर नखाई मान्छेले सिक्नै सिकिँदैन, दिमागको बिर्कै खुल्दैन।
सिक्दैन हो।
जरुरी छ हरेक ठक्करले मान्छेले सबक सिकाउँछ। त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ होइन। आफ्नो मन खुल्ला बनाउने, राम्रो आफूलाई जोसुकैले नराम्रो चिताओस्, आफूले राम्रै मात्रै सोच्ने, राम्रै मात्रै चिताउने, राम्रै हुन्छ।
हो। ए कान्छी, यो रविलाई एकछिन ब्लक हान त। मेडी welcome बाबु।
बिचरा।
यो चोखाको बोतल मुखमा राख्दे।
अरूको जेसुकै होस् उसको कमेन्ट चाहिँ हानेको हाने, अरूलाई जेसुकै होस्।
यो सावित्री पानी जाडो भयो क्या? सावित्री दिदी ज्वरो आयो?
ज्वरो आउनलाई हो कि आँटमा ज्वरो छ क्या तपाईँलाई?
अचम्मै कि आयो जे
मलाई पनि त्यस्तै लाग्यो, सन्चो छैन जस्तो छ क्या आज दिदीलाई।
अँ तपाईँलाई अहिले शरीरमा ज्वरो त छैन कम भित्र?
त्यो भित्र त्यो जो त्यस्तो हामीलाई काठमाडौँमा पानी परेर भिज्दा त जाडो लाग्दैन।
ज्वरो आयो भन्ने
पानी परेछ अनि जाडो जाडो भयो क्या।
ए दिदी, यहाँ पानी परेर पानीमा भिजेर हिँड्छु हामी, जाडो लाग्दैन काठमाडौँमा?
त्यही त, यहाँ पोखरामा झन् दिनकै बजार पनि जाडो छैन हौ।
तपाईँको त यत्रो यत्रो फोका आउने भयो। अँ
म त अजीब लाग्यो।
सन्चो नलाग्यो त जाडो भएको जस्तो के को त्यो जाडो कहाँ हुन्छ र?
लौ लौ फाल्दै क्या। त्यही त, जाडो छ भनेको नि त सुहाउने भन्ने त।
गर्मी छ कि बिरामी हुन्ला हो कि ऊ
के छ भने
अँ कि बिरामी हुनलाई जाडो
हुन्ला हो?
के सन्चो छैन भन्नु होइन, नभए सुत्नु नि त, सन्चो नभएपछि।
भएको हुन्छ। अँ
मलाई केही पनि भएको छैन।
हो नि त, अनि के लुक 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 गरेर बसेको।
नत्र त
केही पनि भएको छैन होइन? पानी परेर मात्रै हल्का जाडो जाडो भएको
अहिले फेरि अहिले हाम्रो डिजे दिदी उठेर डान्स गरिदिनुहुन्छ, अनि अहिले हाम्रो डिजे दिदीलाई रिस उठ्यो भने डान्स गरेको गरे गरिदिनुहुन्छ।
ठुलो जाडो हुन्छ त पानी परेपछि।
अब गर्मी चढ्यो भने अब घमाउरो आयो भने धुरुत धुरुत गर्ने, अनि अहिले फेरि सिप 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 गरेर हुन्छ।
पर्दैन ओर्दैन।
छोरी नै त्यो घमाउरो त हरान्छ, कहाँ पोमेर बसेको।
झन् शीतलो हुन्छ त्यो घमौरा सुक्छ के।
अनि अनि
अँ त
आकाशको पानी थापेर नुहायो भने त झन् राम्रो हुन्छ।
अनि
बिहान
ऊ चाहिन्छ, खर चाहिन्छ, खरको आकाशबाट खरमा राखेर खरको चुहेको पानी थापेर बल्ल घमरा निको हुन्छ र त हुन्न।
बलेनी पानीमा, बलेनी पानीमा
अँ बलेली पानी थाप्नुपर्छ कि खरको घरमा। पहिला त्यस्तो त हुन्थ्यो नि।
यो हाँस्नेको ठोकौँ अब।
दिदी कस्तो
त्यसरी हो, ठोक त्यसरीलाई ठोक
ल म के गरेँ ठोक्नु।
मात्र जाने अरे हो नि, सानो जान्न क्या।
बिचरा
अब मलाई अघि टिकटक हालेको छु, त्यहाँ गएर लाइक गरी ठोक्नु।
हामीले ठोक्दै हामी त देख्न मात्रै पाइन्छ बा।
मलाई होइन उसलाई ठोक्नु।
देखिसक्यो अघि।
अँ
टिकटकमा ठोकौँला नि अहिले।
देखे बेला ट्याप ट्याप गरिदिन्छु, नदेखे भने के राखिदिने।
अँ
हाम्रो रमा कहिले जाने हो पोखरा?
झम्की फुली।
बुधबार
होइन, न तिज आछ, न दसैँ आछ, न तिहार आछ, कति दौडे दौडे बस्नु।
रतौली नाच्नु जाने हो। रतौली भाइको बिहे हो, भाइको बिहे हो,
माइती पनि धेरै जानुहुन्न है।
भाइको बिहे हो भने क्या।
कहिले?
आफ्नै भाइको
27 गते।
लाइक कमेन्ट सबै गरिदिएको छ अरे। केमा सिमर, केमा?
टिकटकमा होला।
ए केसरीको उसमा
केसरी हो।
Thank you.
है भर्खरै धेरै बेर भएन, सावित्री दिदीले एउटा अनि केसरी दिदीले एउटा हाल्नुभयो, दुईटा हाल्नुभयो।
सबै सिमर त्यहाँ कमेन्ट लेख्ने बेलामा आफूलाई के के लाग्छ सबै लेखेर हालिदियो है।
उसले केसरी बहिनीले मैले हालेको छु भने मैले पनि ठोकिदिएँ।
लज्जा।
तपाईँको पनि ठोके अघिले, तपाईँले हाल्नुभएको थियो त एउटा।
म होइन, सावित्री बहिनीको त देख्या हो मैले पनि।
5 बजेबाट बनाएको, 5 बजेबाट बनाएको टिकटक।
यसो भन्नुपर्छ कि यसरी यसो भन्नुपर्छ कि हामीले पनि अब बोर्डरमा बसेर गाइस के अरे एक घन्टा पहिला मेम्बरसिप फाल्नुहोस् अनि लाइक सेयर गरिदिनुहोस् अनि मेरो पहिलो फर्स्ट सेकेन्ड थर्ड फोर्थ मेरो भिडियो लाइक कमेन्ट गरेर आइदिनुहोस्।
यो त सही हो।
अब त्यसो भन्यो भने मात्रै लाइक कमेन्ट बढ्ला, नबढ्ला।
अनि त
गाइस सबैजनाले मेरो पहिलो भिडियो हेरेर आउनु न है, पहिलो भिडियो लाइक कमेन्ट गरिदिएर आउनु न है।
कपी लिङ्क रिपोस्ट गरिदिनु भन्ने,
हो अब हो, अब त्यही गर्ने।
मैले अघि सुन्नु न, अघि 5 बजेदेखि बनाएको है त्यो भिडियो, 5 बजेदेखि बनाएको, 7 बजे बल्ल त्यो एउटा मात्रै टिकटक बनाएको कि।
हुन्छ नि तिम्रो रिपोर्ट
बना बिग्रो बना बिग्रो हुने हुने हुने।
अनि के अरे मेरो 100K पनि पुऱ्याइदिनु होला अनि लाइभ सेयर अनि कपी लिङ्क पनि गरिदिनुहोस् है गाइस। अनि मेरो फर्स्ट सेकेन्ड भिडियो पनि हेरिदिनुहोस् ल।
अनि रिपोस्ट पनि गरिदिनु ल।
ल त्यही त हाम्रो कान्छी बहिनीको अब त यो बाफ्रे एउटाले हेर्न त्यहाँ बिना यो बिन्दास भाइ त फेरि चुरोटवाला आयो फोटो हालेछ।
त्यही भएर त कान्छीलाई म्युट राखिदियो भने नि मैले म्युट राखिदियो भनेको के। साथिया
त्यो एलिजेलाई त दिदी जुन अहिले खेल्नु भएको थियो नि गेम, त्यसलाई त्यो गिफ्ट त्यो केटोले खुब दिँदो रहेछ। त्यो अरूहरूमा मैले हेरेको त्यसको
त्यही छ कि एउटा त्यो बच्चाको दुईटा बच्चाको फोटो हालेको छ, त्यसले मात्रै त्यसकै गिफ्ट त हो नि त्यो, अनि जहाँ पनि त्यही पुग्छ।
दिँदो रहेछ।
त्यसलाई
त्यो गाडीहरू दिने
7 जना, धेरै भयो भने 12 जना, त्यही 4-5 जना हुन्छ, त्यही एउटै पैसा ठोक्छ त्यसलाई।
त्योहरूले त्यो
जेबी हुने बेलामा अघि के अरे जेबी आएको बेलामा त्यो पर्न पर्ने है, बल्ल खान्थ्यो नि।
त्यही त
खेल्नु दिदी भन्यो, त्यसो तान्न पर्ने रहेछ, मैले गल्ती गरेको छु कि।
अनि उसलाई तान्नु थियो नि।
त्यसलाई तान्नु पर्ने रहेछ।
यो फेरि आफ्नो प्रदर्शन गर्ने रहेछ यो फेरि
केसरी बहिनीको टिकटकै देखिन।
ट्याप ट्याप गरेर टाउको हल्लियो है।
प्रदर्शन गरेर भ्युज तान्ने रहेछ कि यसले, मन परिन।
मदन दिदी मेरो टाउकोमा जानु होइन,
सबिता बहिनी नमस्ते मेरो बहिनी।
अनि
मेरो टाउकोमा जानु अनि मेरो टिकटकमा जानु अनि बल्ल देखिन्छ।
तपाईँको अनुहारमा थिच्ने?
अनुहारमा थिच्नु
छ नि दुईटा आँखा,
अनि नाम आउँछ,
अनि नाम आउँछ, अनि त्यसमा
त्यो नाममा छुने
हेर्नु, अनि टिकटक आउँछ अनि हेर्नु।
आएको त नाम हो।
फेरि उतै हराउनु होला है,
फेरि हराउनु होला नि।
त्यही भनेको अहिले टाउकोमा थिच्ला र आफै हराउनु होला फेरि।
त्यही त हो नि।
हराउँछु नि, आउनु जान्दिनँ अनि, आउनु जान्दिनँ अनि हराउँछु नि अनि।
बाटै नदेख्ला फेरि आउनु फर्किने।
के अरे मलाई फलो गर्नु त, तपाईँले फलो गर्नु भएन र, त्यही भएर देखिन्न कि।
त्यही
मेरो टाउकोमा थिच्नु अनि त्यहाँ तल रातो देखाउँछ, रातोमा
फर्किने नजान्नु, बाटै हराउ, बाटै नदेख्ला फेरि।
बाटो हेरेर जानुहोस्, बाटो हेरेर जानुहोस्।
हामी आमाहरू सबै फेरि धेरै जान्ने छौँ, फेरि यताबाट चलाउँदा उता पुग्ला, उता चलाउँदा उता। मुना दिदीले जस्तो ट्याप ट्याप गर्दा गिफ्ट सबै जान्छ।